नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। रवि लामिछानेका समर्थक र प्रहरी बीच पटक पटक झडप हुँदा भरतपुर दुई दिन यता तनावग्रस्त बनेको छ। आज दिनभर दर्जनौं पटक प्रहरी र प्रदर्शनकारी बीच मुठभेड भएको छ। रविका समर्थकहरूले प्रदर्शन गर्ने क्रममा प्रहरीलाई नै आक्रमण गर्नुका साथै प्रहरीको भ्यान पनि तोडफोड गरेका छन्। झडपका क्रममा 6 सेल असुर ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुई दिन यता भइरहेको प्रदर्शनकै क्रममा विशेष गरी भरतपुर महानगरपालिका 10 24 कोटीबाट मालपोत चोकसम्मको क्षेत्र तनावग्रस्त बनेको हो। उक्त क्षेत्रका केही औषधि पसल बाहेक सबै व्यावसायिक पसल बन्द गरेका छन्, बन्द रहेका छन्। पटक पटक झडप हुँदा औषधि किन्न पसलमा पुगेका सर्वसाधारणलाई समेत समस्या परेको छ। सङ्घर्ष समिति नै गठन गरेर प्रदर्शन गरिरहेका उनीहरूले रवि सहित पक्राउ परेकालाई नछोडेसम्म कार्यक्रमलाई निरन्तरता दिइरहने बताएका छन्। प्रदर्शनकै क्रममा घुसपैठ हुँदा प्रहरीसँग झडप भएको समितिका संयोजक सरोज घिमिरेले आरोप लगाएका छन्। उनले प्रहरीकै मान्छेले आन्दोलनमा मिसिएर प्रहरीलाई ढुङ्गा हानेको दावी पनि गरेका छन्। उता प्रहरीले भने प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गर्ने, तोडफोड गर्ने, बाटो अवरुद्ध गर्ने, सर्वसाधारणलाई हिँडडुलमा समस्या ल्याउन थालेपछि झडप भएको बताएको छ। झडपकै क्रममा केही व्यक्ति पक्राउ परे पनि छाडिएको बताएको छ। दर्जनौं पटक मुठभेड भए पनि जिल्लामा अप्रिय घटना भने नघटेको प्रहरी नायब परीक्षक दिपेन्द्र शाहले जानकारी दिएका छन्। यसैबीच पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणप्रति नागरिक समाज चितवनले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समाजले प्रेस विज्ञप्ति निकाली पछिल्लो परिघटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समाजले निष्पक्ष छानबिन गरी सत्य तथ्य पत्ता लगाउन सरकारसँग माग गरेको छ भने स्वतन्त्र र निष्पक्ष अनुसन्धानमा दबाब नदिई सहयोग पुर्याउन प्रदर्शनकारीहरूलाई पनि आग्रह गरेको छ।
त्यो तिनीहरू कहाँ लुकेको थिए निस्क्यो।
रवि कसको? गुन्डा गर्दी, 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 गुन्डा गर्दी। रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ।
किन यसरी पिट्दै हिँडेको? किन कराउन पाइन्न? वर्दी लगायो भनेर ठोक्दै हिँड्ने हो र भने तिमीहरूको लागि नि भोलि कराउने रवि होइन?
उयो त।
बाटो कभर गर्दा, बाटो कभर गर्दा।